सन्तुलनको लागि तीनवटा अवस्थाहरू, सन्तुलनको लागि तीनवटा अवस्थाहरू, कन्डिसनहरू, तीनटा कन्डिसनहरू छ, अवस्थाहरू छ, अवस्थाहरू तीनवटा छ। एक नम्बरमा के हुनु पर्यो त? Market demand is equal to market supply हुनु पर्यो। यसले के भन्छ भन्दा बजार माग बराबर बजार पूर्ति हुनु पर्यो। बजार माग बराबर बजार पूर्ति हुनु पर्यो। अर्को LMC is equal to MR हुनु पर्यो। LMC हुने के हो त? लङ रन मार्जिनल कस्ट, दीर्घकालीन सीमान्त लागत is equal to बराबर के हुनु पर्यो त? सीमान्त आम्दानी हुनु पर्यो, मार्जिनल हुनु पर्यो। अरू के हुनु पर्यो? LMC ले MR लाई तलबाट काटेको हुनु पर्यो। LMC ले MR लाई तलबाट काटेको हुनु पर्यो। यो तीनवटा अवस्थाहरू पुरा भएपछि के हुन्छ त? सन्तुलनको अवस्था निर्धारण हुन्छ। यसलाई हामीले अब फिगरमा देखाउँछौँ। ल फिगरमा हेर त, पहिला यता प्राइस, यता के हुने भयो? प्राइस हुने भयो, यता प्राइस हुने भयो, यता के हुने भयो त? क्वान्टिटी हुने भयो, क्वान्टिटी हुने भयो, यता चाहिँ क्वान्टिटी अथवा यता मूल्य हुने भयो, यता उत्पादन परिमाण हुने भयो, यता मूल्य हुने भयो, यता के हुने भयो? उत्पादन परिमाण हुने भयो। हामीलाई थाहा छ यो इन्डस्ट्री हो। के हो त यो? इन्डस्ट्री हो। इन्डस्ट्रीमा के हुन्छ? मार्केट डिमान्ड बराबर मार्केट सप्लाई भयो भने के हुन्छ? आउटपुट र प्राइस के हुन्छ? डिटरमाइन हुन्छ। हेर त, अब मार्केट डिमान्ड के हुने भयो? मार्केट डिमान्ड डाउनवार्ड स्लोपिङ हुनु पर्यो, माथिबाट तल झुकेको हुनु पर्यो, डाउनवार्ड। मार्केट डिमान्ड डाउनवार्ड हुने भयो, डिडी भयो। किन भन्दा वस्तुको मूल्य बढ्दा के हुन्छ? माग परिमाण घट्छ। मूल्य बढ्दा के हुने भयो? मूल्य बढ्दा डिमान्ड घट्ने हुन्छ र मूल्य घट्दा डिमान्ड बढ्ने हुन्छ। त्यस कारणले के भयो? डाउनवार्ड स्लोपिङ भयो भने मार्केट सप्लाई के हुने भयो? अपवार्ड स्लोपिङ हुने भयो। के हुने भयो? अपवार्ड स्लोपिङ हुने भयो। के हुने भयो त? अपवार्ड स्लोपिङ हुने भयो। किन भन्दाखेरि यसमा चाहिँ प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्छ र प्राइस घट्दाखेरि सप्लाई पनि घट्छ। प्राइस घट्दाखेरि सप्लाई पनि घट्छ। अब हेर, जुन ठाउँमा सप्लाई र डिमान्ड मिट भएको छ, इन्टरसेक्ट भएको छ, अन्तर्क्रिया भएको छ, त्यहाँ के हुन्छ? इक्विलिब्रियम प्राइस, सन्तुलित मूल्य के हुन्छ? कायम हुन्छ। र त्यहीँ के हुन्छ? सन्तुलित उत्पादन परिमाण कायम हुन्छ। यसमा हेर है, यो Q1 Q भयो, यो प्राइस भयो। अब हामीलाई थाहा छ, यो अब हामीलाई थाहा छ यो इक्विलिब्रियम होइन। अब हामीलाई के थाहा छ भन्दाखेरि इन्डस्ट्री प्राइस मेकर हो। इन्डस्ट्री के हो त? प्राइस मेकर हो। अनि फर्म के हो त? प्राइस टेकर हो। इन्डस्ट्रीले बनाएको मूल्य फर्मले लिन्छ। इन्डस्ट्रीले बनाएको मूल्य के गर्छ? फर्मले लिन्छ। त्यही भएर यो दीर्घकालीनमा लङ रनमा के हुन्छ? नर्मल प्रोफिट मात्रै हुनाले, नर्मल प्रोफिट हुने हुनाले हामीले एउटा मात्रै फिगर बनाउँछौँ। यसको लागि एउटा मात्रै फर्म बनाउँछौँ। यही बेसमा, बेस यही भयो, बेस तिर्न पाइन्न हामीले, यही बेस भयो हाम्रो यो। यही बेसमा यता के हो? PCR। P भनेको के हो? P भनेको प्राइस हो, मूल्य हो। C भनेको के हो? C भनेको कस्ट हो, लागत हो। R भनेको के हो? R भनेको रेभिन्यू हो, आम्दानी हो। यता के हो त? क्वान्टिटी। यता के हुने भयो? क्वान्टिटी हुने भयो।
हुने भयो, क्वान्टिटी हुने भयो। यो के हो त? फर्म हो, यो फर्म हो। अब हामीलाई थाहा छ इन्डस्ट्री के हो रे? प्राइस। इन्डस्ट्री के हो रे? Price maker. Form के हो रे? Price taker. त्यही भएर यही प्राइसमा फर्मले लिने भयो, यही प्राइसमा फर्मले लिने भयो, यही प्राइसमा फर्मले के हुने हो? वस्तु बिक्री गर्ने भयो, यही रेभिन्यू आम्दानी प्राप्त हुने भयो। यही भएर है यसैमा यहाँ के हुने भयो त? P is equal to AR is equal to MR हुन्छ। किन भन्दाखेरि प्राइस सेम प्राइसमा होमोजिनियस प्रोडक्ट के हुन्छ? सेल हुन्छ एउटै प्राइसमा। अब हेर, अब हाम्रो कन्डिसनमा के छ? Market demand equal to market supply त आइहाल्यो यहाँ हो, market demand equal to market supply आइसक्यो। अब यहाँ के छ? एलएमसीले एमआरलाई तलबाट काटेको हुनु पर्यो, एलएमसीले एमआरलाई तलबाट काटेको हुनु पर्यो। कस्तो हुन्छ एलएमसीको? यु आकारको तर राइट चिन्हमा। कस्तो हुनुभयो? यु आकारको तर राइट चिन्हमा। है, एलएमसीले एमआरलाई तलबाट काटेको हुनु पर्यो। यो एलएमसी भयो, के भयो? एलएमसी भयो। जुन ठाउँमा एमआरलाई एलएमसीले काटेको छ, जहाँ मिट भएको छ, इन्टरसेक्ट भएको छ, त्यहाँ के हो त? सन्तुलनको अवस्था हुन्छ। के हुन्छ अरे? सन्तुलनको अवस्था हुन्छ। त्यहीमा के हुन्छ? सन्तुलित उत्पादन परिमाण हुन्छ, Q1 भयो। थाहा बुझ्यौ? सन्तुलित भनेको त यहाँ कति हुने भयो? भयो। अब हेर, हामीले के थाहा भने दीर्घकालीन अवस्थामा, लामो समयमा फर्मले के गर्छ अरे? नर्मल प्रफिट। के गर्छ? Normal profit. Normal profit के त? AR is equal to AC हुनु पर्यो। एसी भनेको चाहिँ लागत हो, कस्ट खर्च भयो। आर भनेको त आम्दानी भयो।
आम्दानी।
Average revenue equal to average cost हुनु पर्यो। यसको लागि के हुनु पर्यो त भन्दाखेरि एआरलाई एसीले स्पर्श गरेको हुनु पर्यो, छोएको हुनु पर्यो, छोएको हुनु पर्यो, स्पर्श गरेको हुनु पर्यो, मिट गरेको भयो अथवा छोएको हुनु पर्यो, स्पर्श गरेको हुनु पर्यो। एसीको कस्तो हुन्छ आकार? सेप कस्तो हुन्छ एसीको? यो आकारको हुन्छ। हेर यहाँ छोएको हुनु पर्यो, इक्विलिब्रियम यहाँ भयो, यसलाई टच नगर्ने, इक्विलिब्रियम भयो यहाँ। यो के भयो त? एसी, एलएसी भयो। यो के हो त भन्दाखेरि अल्पकालीनमा त हामीले पढिसक्यौँ। दीर्घकालीनमा चाहिँ उत्पादन तथा मूल्य परिमाण, ए मूल्य तथा उत्पादन परिमाणको के त निर्धारण हुनुभयो। भयो यसमा?